गरिमामय कार्यक्रमका आदरणीय अध्यक्ष श्री ताराप्रसाद शर्माजी, संयुक्त नेपाली महासङ्घका अध्यक्ष श्री भरत शेरबहादुरजी, रवि भट्टराई जी, कमलजी, केशवजी लगायत मञ्चमा उपस्थित सम्पूर्ण स्रष्टाहरू र यहाँ उपस्थित सम्पूर्ण गजलकार, कलमकार, मुक्तककार, मेरा प्रियजन, सबैमा मेरो नमस्कार छ। सर्वप्रथम म यो अत्यन्त गरिमामय कार्यक्रमको आयोजनको लागि आयोजन समितिलाई धन्यवाद दिन चाहन्छु र मलाई सम्झिनु भएकोमा तपाईँहरू सबैमा आभार व्यक्त गर्न चाहन्छु। एउटा मुक्तक राख्दैछु, त्यसपछि एउटा सानो गजल। कपिलवस्तु शाक्य वंश लुम्बिनीको ध्यान छैन, कपिलवस्तु शाक्य वंश लुम्बिनीको ध्यान छैन, र किन यो शान्ति दूतको पहिचान छैन। कपिलवस्तु शाक्य वंश लुम्बिनीको ध्यान छैन, किन विश्व शान्ति अग्रदूतको पहिचान छैन। र जसले भन्छ बुद्ध जन्मभूमि नेपाल होइन भने, जसले भन्छ बुद्ध जन्मभूमि नेपाल होइन भने, म ठोकेर भन्छु उसलाई इतिहासको ज्ञान छैन। कपिलवस्तु शाक्य वंश लुम्बिनीको ध्यान छैन, किन विश्व शान्ति अग्रदूतको पहिचान छैन। र जसले भन्छ बुद्ध जन्मभूमि नेपाल होइन भने, म ठोकेर भन्छु उसलाई इतिहासको ज्ञान छैन। मित्रहरू, साथीहरू, एउटा सानो गजल राख्दैछु। दिन पाएपछि रात बिर्सनु हुँदैन, दिन पाएपछि रात बिर्सनु हुँदैन, र दियो बाल्ने हात बिर्सनु हुँदैन। दिन पाएपछि रात बिर्सनु हुँदैन, र दियो बाल्ने हात बिर्सनु हुँदैन। र मैले ढोगेपछि देवता बन्यौ तिमी, मैले ढोगेपछि देवता बन्यौ तिमी, अरे ढुङ्गाले औकात बिर्सनु, ढुङ्गाले औकात बिर्सनु हुँदैन। र लक्ष्यमा पुगी मातेका ए ढुङ्गाहरू, लक्ष्यमा पुगी मातेका ए ढुङ्गा हो, यात्राको सुरुवात
ए ढुङ्गाहरू पुगी मातेका ए ढुङ्गाहरू सुरुवात बिर्सनु हुँदैन,
यात्राको सुरुवात बिर्सनु हुँदैन।
बिर्सनु हुँदैन।
र मान्छेलाई मान्छे गन्नै छाड्यो रे, मान्छेलाई मान्छे गन्नै छाड्यो रे, अरे यसरी आफ्नो जात बिर्सनु र छरे पनि छरे पनि छरे पनि बिरुवाकै लागि मल हुन्छ, छरे पनि बिरुवाकै लागि मल हुन्छ। शेखर पहेँला पात बिर्सनु। Thank you so much.